यता हेर्छु टोलाउँछु, उता टोलाउँछु।
गुल्मीको धुरकोट गाउँपालिका 1 नयाँ गाउँकी 27 वर्षकी शकुन्तला विक उनी घाँस काट्ने क्रममा रुखबाट खसेर उनको आधा शरीर चल्दैन।
खस्नु त रुखबाट खसेपछि भुइँमा झरेपछि मात्र थाहा भयो, माथिबाट त थाहा भएन। भुइँमा झरेपछि एक्कासी यता दुख्दाखेरि के भयो भन्ने भयो, उठ्दाखेरि उठ्न नसक्ने भयो, खुट्टा पनि अब पुरै सिधै जो थिए, उठ्नै नसक्ने जो भयो।
श्रीमान इन्डियामा मजदुर गरेर परिवार पाल्दै थिए। छोराले भर्खरै 10मा पढ्दै थिए। यता आमाको दुर्घटनापछि छोराले न त राम्रो पढ्न पाए न त श्रीमानले जागिर नै गर्न पाए।
धेरै गाह्रो हुन्छ, नराम्रो लाग्छ। व्हिलचेयरमै बस्ने हो, अब बाहिर निकाले बाहिर आउने हो, भित्र लैदिए भित्र जाने हो, आफ्नो त केही उपाय छैन। धेरै
कसरी चित्त बुझाउनुहुन्छ?
के गर्ने, जसरी तसरी भए पनि बुझाउनु पर्ने रहेछ। धेरै गाह्रो हुन्छ।
छोराछोरीको अवस्था देख्दा म अलि हिँड्न सक्ने डुल्न सक्ने भएको भए सबै राम्रो गर्थ्यो होला, श्रीमानलाई कमाउन पठाउँथ्यो होला भन्ने हुन्छ।
हजुर हुन्छ, सबै कुरो राम्रो थियो, आज यस्तो भएर बस्नु पर्यो भन्ने हुन्छ। उनीहरूको मुख त रुन सकिन्न, जसरी भए पनि चित्त बुझाउनु पर्यो, केही भन्न सकिन्न।
नरुन दिदी, अब तपाईँको पनि यो भिडियो हेरेपछि पक्कै कसैले न कसैले सहयोग गर्लान् होइन?
हजुर।
शकुन्तलाको बिस्तारामै दिसा पिसाब हुन्छ। श्रीमतीको स्याहार सुसारमा व्यस्त रहेका शिव विक उनी अहिले घरको चुलो चौकामा व्यस्त छन्।
लेखाम्ला पढाम्ला भन्ने उमेरमा आफूले कोही पनि सकेको छैन। यता हेर्छु टोलाउँछु, उता टोलाउँछु।
यस्तो हुन्छ भनेर सोच्नु भएको पनि थिएन होला है।
कहाँ सोच्ने सर, सोचेकै थिएन कति बेला के हुने रहेछ भन्ने थाहै हुँदो रहेछ। हातखुट्टा भाँच्यो भने जोडी भएको पनि थियो, हिँड्थ्यो होला भन्ने जस्तो लाग्छ।
हातै खुट्टा भाँचे पनि केही उपचार गर्थे भन्ने हुन्छ।
चाँडै हुन्थ्यो सर। अब मेरुदण्डमै चोट लागेको छ, अब त्यो त ट्याम लाग्दो रहेछ। मान्छेले भन्छन् 12 वर्ष नै हिँड्छन् भन्छन्। अब नसा चुँडिएको भए हुन्थेन सर, नसा चुँडिएको होइन हाम्रो, थिचिया मात्रै हो।
अनि श्रीमतीले के भन्नुहुन्छ? हेर्नुहोस् त, यो अवस्थामा हुँदा कति दुःखको कुरा त गर्नुहुन्छ होला, मलाई छिटो भए त जिन्दगी सब पहिला जस्तो राम्रो हुन्थ्यो भन्नुहुन्छ होला होइन?
हजुर भन्छ, भनेर के गर्ने, अब टाइम लाग्छ भन्छ डक्टरले।
के भन्नुहुन्छ? श्रीमतीको उपचारको लागि करिब 20 लाख खर्च भयो। 20 लाखको ब्याजले लाखौं ऋण पुगिसक्यो, तर श्रीमतीको उपचार भने अहिलेसम्म निको भएको छैन। सबैले यो परिवारको लागि सक्दो सहयोग गर्नुहोला। तपाईँको 1 रुपियाँ सहयोगले यो परिवारमा नयाँ जीवन पलाउनेछ।
अब सबै साथीभाइहरूले खाँदा ओर्दा पनि दुई चार पैसा आफूले दिन सकिन्न, नभएपछि धेरै गाह्रो छ नि, कति मन दुखाउँछन्, के गर्ने मम्मी यस्तै हुन, अझ बाबा घरै हुनुहुन्छ, हामीले नि सबै साथीहरूले कहिले के लायो भन्छन्, कहिले के लायो भन्छन्, अब आफूले किनेर दिन सकिन्न, आफ्नो अब यस्तै भयो के गर्ने, मन नदुखाऊ भन्छु।
GTV हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज म यो गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वार्ड नम्बर 1 को यो नयाँ गाउँमा आएको छु। दर्शकवृन्द, एकजना दिदी जो चाहिँ शकुन्तला विक, जो चाहिँ घाँस काट्ने क्रममा रुखबाट खसेर अहिले 3 वर्ष भयो हुलचेयरमा हुनुहुन्छ। दर्शकवृन्द, डाक्टरले केही थेरापी गर्न सक्यो भने आज दिदी राम्रोसँग हिँड्न सक्नुहुन्छ, तर आज आर्थिक अवस्था कमजोर भएपछि आज हेर्नुहोस् त घरमै बसिरहनु पर्ने अवस्था छ। दर्शकवृन्द, धेरै सङ्घ संस्थामा उपचारको लागि गुहार माग्नुभयो, तर उहाँले भने जस्तो सहयोग नपाउँदा आज परिवारमा बिचल्ली छ। दुईवटा छोराहरू छन्, श्रीमान छन्, सँगै सबै हुँदा हुँदै पनि आफ्नो शरीर यो अवस्थामा आउँदाखेरि परिवारमा बिचल्ली छाएको छ। दर्शकवृन्द, यो परिवारको लागि तपाईँले सकेको सहयोग गरिदिनु होला, ताकि तपाईँको सहयोगले भोलि शकुन्तला दिदीको जीवनले पुनर्जीवन पाउनुहुनेछ। म कुराकानी गर्छु यो परिवारसँग। दिदी नमस्ते, तपाईँको नाम शकुन्तला विक होइन?
हजुर शकुन्तला, म 36।
कति उमेर भयो तपाईँको? 36 वर्ष है।
हजुर।
अनि खासमा यो अवस्थामा कसरी आउनुभयो तपाईँ?
म घाँस काट्दा रुखबाट लडेर।
ए, घाँस काट्दा रुखबाट लड्नुभयो है।
हजुर।
कस्तो खालको रुख थियो?
धार्नेको रुख थियो के अरे, यस्तो सुर्गैलो थियो के अरे, यसरी जाँदाखेरि खुट्टा चिप्ले, त्यसपछि खसेँ, खसेर पछाडिको मेरुदण्ड भाँच्यो।
अनि त्यो टाइममा पानी आएको थियो कि चिप्लो थियो कि यत्तिकै?
बेलुका पानी आएको थियो, अर्का दिन त चिप्लै थियो होला रुख।
हजुर। ए,
बिहानखेर जाँदाखेरि अब गएर रुख चढेको र चढेपछि खुट्टा चिप्लेर खसेँ।
धेरै माथिबाट खस्नुभयो कि थोरै हो?
थियो 15-20 हात जति त छ, त्यति लामो छ त।
अनि तपाईँ रुखबाट खसेपछि तपाईँले थाहा पाउनुभयो मेरो चाहिँ यो अवस्था भयो भनेर थाहा पाउनुभयो कि यो घाँस काट्दाखेरि साथमा अरू कोही हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, एउटी आन्टी हुनुहुन्थ्यो। खस्नु त रुखबाट खसेपछि भुइँमा झरेपछि मात्र थाहा भयो, माथिबाट त थाहा भएन। भुइँमा झरेपछि एक्कासी यता दुख्दाखेरि के भयो भन्ने भयो, उठ्दाखेरि उठ्न नसक्ने भयो, खुट्टा पनि अब पुरै सिधै जो थिए, उठ्नै नसक्ने जो भयो।
अनि अहिले कति भयो तपाईँ यस्तो अवस्थामा आएको?
3 वर्ष भयो, ए असारमा 2 वर्ष पुगेर त्यो आयो।
अनि अहिले डाक्टरले के भनेको छ?
डाक्टरले त थेरापी गर्नुपर्छ, थेरापी गरेपछि हुन्छ भन्नुहुन्छ, जहाँ पनि गइयो। अब आफ्नो आर्थिक अवस्था कमजोरी भएपछि अब त्यस्तै त हो नि, गर्न नसक्ने भयो। जहाँ जहाँ गए पनि चेक गराउँदाखेरि ठिक हुन्छ, थेरापी चाहिँ गर्नुपर्छ भन्नुहुन्छ भन्न त।
भनेपछि अहिले घरमा आर्थिक अवस्था कमजोर भएको कारण थेरापी गर्न नसकेर अहिले घरमै हुनुहुन्छ है?
अहिले घरमै हो, 6-7 महिना भयो घरमा बसेको। अब सक्यो, अब कति हिँड्ने हो, जताकतै हिँड्ने हो के अरे, अब नसकेपछि के गर्ने, अहिले घरमै बस्ने अवस्था आयो।
के डाक्टरले के भनेको छ? मेरुदण्ड भाँचिएको जो भनेको छ कि नसा च्यापिएको भनेको छ?
हजुर, नसा च्यापे, त्यो हड्डी पनि थोरै भाँचेको छ, त्यसले नसा च्यापेछ, त्यो नसाले गर्दाखेरि थेरापी पनि गर्नुपर्छ।
हड्डी भाँचिएर नसा च्याप्यो।
हजुर, आधी भाँचेको छ।
ए, भनेपछि कतिपयको त मेरुदण्ड भाँचिएपछि यो थेरापी गरेर पनि निको नहुने हुन्छ, तपाईँको निको हुँदो रहेछ?
निको हुने हो, निको हुन्छ, अलि समय लाग्छ, थेरापी गर्नुपर्छ भन्नुभयो। थेरापी गरेपछि ठिक हुन्छ, हिँड्न सकिन्छ भन्नुहुन्छ।
तर कतिको गाह्रो हुँदो रहेछ हेर्नुहोस् त तपाईँ घाँस
गाह्रो हुन्छ नि अब, यस्तै त हो नि, हुलचेयरमा बस्ने, अल्तिर पल्तिर अब जस्तै हेर्ने मान्छेले पनि त अर्कै हुन्छ नि, त्यस्तै हो गाह्रो त अब किन नआउने, यत्रो 2-3 वर्ष भयो हुलचेयरमै बसेको, गाह्रो त
कतै मलाई निको हुँदैन कि भन्ने टेन्सन पनि छ है।
हुन्छ।
सपनाहरू धेरै थियो होला तपाईँको होइन?
थियो पहिला राम्रै थियो, दुईवटा बाबुहरू थिए, घरमा पनि राम्रै थियो, श्रीमानले पनि अब गर्नुभएको थियो, आफूले जसरी पनि जीविका चलेको थियो। अब आफू अहिले यस्तो भएपछि उहाँले पनि गर्न सक्ने उयो छैन, छोडेर हिँड्ने, अब आफूले दिसा पिसाब गर्न नसक्ने भएपछि धेरै गाह्रो हुन्छ, उहाँ बेगर अरूले हुँदैन, धेरै नै टेन्सन हुन्छ।
त्यो दिन यो दिन आउला भनेर सोच्नु पनि भएको थिएन होला है।
सोचेकै नभए यस्तो नि, नसोचेकै भयो। अहिले यस्तो उमेरमा यस्तो भएर बस्ने त होइन नि, धेरै गाह्रो हुन्छ।
अनि तपाईँलाई के लाग्छ, म निको हुम्ला, भोलि कतै उपचार गर्ने पैसा नभएर भोलि जिन्दगीभरि नै यस्तै हुलचेयरमा बस्नुपर्ने हो कि भन्ने हुन्छ?
त्यस्तै लाग्छ। अब आफ्नो छैन उपाय केही पनि छैन, आफ्नो आर्थिक अवस्था कमजोर छ, उपचार त राम्रैसँग गर्नु पाए त म हिँड्न सक्ने हुन्थेँ कि, आफूले टोइलेट बाथरुम गर्न सक्ने भए त अर्कै हुन्थ्यो भन्ने हुन्छ। सहयोग गर्नुभयो भने त राम्रो ठाउँमा गएर उपचार पाएँ भने हिँड्न सक्ने हुन्थ्यो कि भन्ने हुन्छ।
अनि छोराहरूले के भन्छन् हेर्नुहोस् त, सबैका मम्मीहरू बाबाहरू राम्रो कमाउँछन्, आज तपाईँ भने हुलचेयरमा हुनुहुन्छ, छोराहरूले पनि साह्रै मन दुखाउँछन् होला होइन?
दुखाउँछन्, अब किन नदुखाउने, अब सबैले जस्तो लाउनु छैन, अब पढ्न जाँदा कापी कलम कहिले हुन्न कहिले हुन्छ, अब यति पढ्दा पढ्दै तल खसल्न पनि सकेन, नपढ भन्न पनि सकेन। अब त्यस्तै त हो, आफ्नो नभएपछि अब बाबा घरै बस्ने भएपछि त अब आफ्नो आउने कतैबाट पनि केही छैन उपाय, नभएपछि गाह्रै हुन्छ।
तपाईँ बिरामी भएपछि श्रीमान कमाउन जान पनि छोड्नुभयो?
जानुभएकै छैन, म लोट्नकै दिनमा फर्किनु भएको 22 दिनका दिन, त्यसपछि घरमा इन्डिया हुनुहुन्थ्यो।
कहाँ हुनुहुन्थ्यो श्रीमान? ए,
अहिले घरमै हो, 3 वर्ष भयो घरमै बस्नुभयो। अब आफ्नो घरमा उपाय केही पनि छैन,
के भन्नुहुन्छ श्रीमानले?
के भन्ने, अब कमाउन जाने त अब उयो छैन आफूले, अब उहाँ बेगर त मेरो कामै छैन। अब बुवा आमाले नि सक्नुहुन्न, अब बाबुहरू स्कुल जानु पर्यो, अब दिसा पिसाब आफूले गर्न सक्ने भए त उहाँ पनि कमाउन जानुहुन्थ्यो। अब अलिअलि टोइलेट बाथरुम गराउन पाए पर म पनि कमाउन जान्थेँ भन्ने त उहाँको पनि मनमा छ। के गर्ने अब आफ्नो यस्तो भएपछि भएन, गाह्रो भयो धेरै।
अनि छोराहरूलाई भनेको बेलामा त्यसो भए त अब श्रीमान कमाउन नजाने भएपछि कापी कलम ड्रेसहरू लिन पनि गाह्रो गाह्रो होला होइन?
गाह्रो छ, कति गाह्रो छ नि। अब यिनीहरूले भनेको बेला कापी किन्न सकिन्न, ड्रेसहरू किन्न सकिन्न। अब सबै साथीभाइहरूले खाँदा ओर्दा पनि दुई चार पैसा आफूले दिन सकिन्न, नभएपछि धेरै गाह्रो छ नि। कति मन दुखाउँछन्, के गर्ने मम्मी यस्तै हुन, अझ बाबा घरै हुनुहुन्छ, हामीले नि सबै साथीहरूले कहिले के लायो भन्छन्, कहिले के लायो भन्छन्, अब आफूले किनेर दिन सकिन्न। आफ्नो अब यस्तै भयो, के गर्ने, मन नदुखाऊ भन्छु।
अनि जस्तै अब तपाईँको साथी सङ्गीहरू अहिले सबै यो चाडपर्वदेखि लिएर धेरै कुराहरूमा हाँसी रमाइलो गर्दै हिँडेका छन् होइन?
हजुर,
तपाईँ पनि हुलचेयरमा हुनुहुन्छ, जिन्दगी सधैँभरि यही हुलचेयरमा जाने हो कि भन्ने हुन्छ नि अरूको देख्दा नि?
त्यस्तै लाग्छ। अरूको देख्दाखेरि सबै हिँड्दा डुल्दा धेरै गाह्रो हुन्छ, नराम्रो लाग्छ। हुलचेयरमै बस्ने हो, अब बाहिर निकाले बाहिर आउने हो, भित्र लैदिए भित्र जाने हो, आफ्नो त केही उपाय छैन। धेरै के गर्ने, जसरी तसरी भए पनि बुझाउनु पर्ने रहेछ, धेरै गाह्रो हुन्छ।
कसरी चित्त बुझाउनुहुन्छ? छोराछोरीको अवस्था देख्दा म अलि हिँड्न सक्ने डुल्न सक्ने भएको भए सबै राम्रो गर्थ्यो होला, श्रीमानलाई कमाउन पठाउँथ्यो होला भन्ने हुन्छ।
हजुर हुन्छ, सबै कुरो राम्रो थियो, आज यस्तो भएर बस्नु पर्यो भन्ने हुन्छ। उनीहरूको मुखमा त रुन सकिन्न, जसरी भए पनि चित्त बुझाउनु पर्यो, केही भन्न सकिन्न।
नरुन दिदी, अब तपाईँको पनि यो भिडियो हेरेपछि पक्कै कसैले न कसैले सहयोग गर्लान् होइन?
हजुर, सहयोग गरिदिनु भयो भने म पनि हिँड्न सक्ने हुन्थेँ कि भन्ने त्यति छ। यो हुलचेयरबाट अलिअलि आफ्नै लौरो टेकेर भए पनि लौराको सहारामा भए पनि हिँड्न सक्ने भने अर्कै हुन्थ्यो भन्ने हुन्छ।
खासमा तपाईँलाई कहाँदेखि कहाँसम्मको शरीरले काम गर्छ?
ए कम्मरबाट तल काम गर्दैन।
ए, कम्मरबाट तल काम गर्दैन है?
हजुर।
अनि बाबुको नाम?
शमशेर विक।
तिम्रो?
मेरो विशाल विक।
अनि मम्मीलाई यो अवस्थामा आएपछि कतिको गाह्रो भएको छ भाइ?
एकदमै भइरहेछ नि।
त्यो दिन बेला चाहिँ खासमा के भएको मम्मीलाई?
त्यो रुखबाट लटेर
ए, त्यति बेला तिमी कहाँ थियौ?
म त घरै स्कुल जाँदै
ए, स्कुल जाँदै थियौ। अनि के खबर पायो तिमीले?
त्यहाँबाट त्यहाँ मम्मी लोट्न भने त्यसपछि फेरि गएँ।
यसरी आफ्नो मम्मीलाई होइन यस्तो अवस्थामा देख्दा होइन, आफू चाहिँ भर्खरै पढ्दै गरेको अवस्थामा म कमाउन जान पाए हुन्थ्यो, मैले पनि मम्मीलाई उपचारको लागि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ होला नि होइन?
एकदम हुन्छ नि।
के सोचिरहेछौ?
अब 12 पछि कमाउनु जानुपर्छ भन्ने सोचिरहेको त्यही हो।
के भन्नुहुन्छ मम्मीले?
के गर्ने अब 12 बजी त अब कमाउनु जानु पऱ्यो। त्यही
मम्मीलाई यो अवस्थामा देख्दा साह्रै मन दुख्छ होइन?
एकदम।
ए, तपाईँको नाम?
शिवबहादुर विश्वकर्मा।
अनि तपाईँको श्रीमती होइन?
हजुर।
तपाईँले धेरै पहिलादेखि फोन गर्नुहुन्थ्यो श्रीमतीको अवस्था निकै नाजुक भयो भन्दै।
हजुर
तपाईँले फोन गरेपछि हामी समयमा आउन त पाएनौँ, तर ढिला भए पनि तपाईँको घरमा आएको छौँ।
हजुर।
अनि खासमा यस्तो अवस्था कसरी आयो?
सर म चाहिँ घरमा आएर चाहिँ गएको इन्डिया 22 दिन भएको थियो। राति असार 81 साल तपाईँको 7 गते राति ठुलो पानी आएको थियो। अनि अर्को दिन यो चाहिँ सिधै गएर चाहिँ धार्ने काट्न गएछ रुखमा, रुखबाट लडेर चाहिँ त्यसपछि थाहै पाएन, शरीरले पुरै मेरुदण्डमा चोट लाग्यो, नसा च्यापो भन्यो। त्यसपछि 10-12 जना गएर बोकेर ल्यायो जङ्गलबाट, कम्मलमा बोकेर ल्यायो, अब मर्छ भनेको थिएँ मैले। त्यसपछि तम्घास जिल्ला अस्पताल लिएर गएर त्यसपछि त्यहाँबाट रिफर फेरि बुटोल गरिदियो लुम्बिनीमा। लुम्बिनी गएर 15 दिन आइसियुमा राख्यो, फोक्सोमा पानी भरेर आएको रहेछ। त्यसपछि त्यहाँ सक्दिनँ भन्ने कुरो आएर त्यसपछि काठमाडौँ एम्बुलेन्स बुक गरेर लिएर गएँ रात रात 15 दिन त्यहाँ राखेँ। त्यसपछि त्यहाँ पैसा डेढ दुई लाख त्यहीँ खर्च भयो। काठमाडौँ लगेर काठमाडौँ ट्रामा हस्पिटल लगेर अपरेसन गरेँ। 6 महिना काठमाडौँ बसेँ, फिजियोथेरापी पनि गराएँ, अपरेसन भयो। त्यसपछि तपाईँको घरमा ल्याएँ, अब अवस्था भएन राख्ने, त्यहाँबाट घरमा ल्याएर राखेर 2-3 महिनापछि फेरि तम्घास गएँ। तम्घास गएर त्यहाँ फिजियोथेरापी गर्नुपर्छ, त्यहाँ ठिक हुन्छ भनेर खुट्टाले थाहा पाउनेसम्म अझै भयो, त्यो टेक्ने चाहिँ अझै मिलेन सर। पहिला केही थाहा पाउँथेन, साथीहरू हुँदा केही सुन्थ्यो पुरै, दिसा पिसाब आएको थाहा पनि हुन्थेन, खुट्टा पनि त्यहीँ छुँदा चिमर्दा केही थाहा थिएन सर।
अहिले अब यस्तै चाहिँ अब इलाज गर्ने त म गरिब 20-22 लाख रुपियाँ ऋण लागेको छ सर, पुरा ब्याजमा छ पैसा।
अहिले उपचारको लागि 20-22 लाख ऋण लगाइसक्यो होइन?
हजुर,
कसरी तिर्नुहुन्छ र कसरी श्रीमतीको उपचार गर्नुहुन्छ त?
यो ठिक भयो त अब चाहिँ मैले तिर्दै कमाउँदै सर। अब यो ठिकै हुन्न, अब हुन्छ भने जसले पनि अब चाहिँ लगेर अब चाहिँ रेगुलर राख्न सकिएन हस्पिटलमा। हस्पिटलमा महँगो छ थेरापी नै, अब त्यस कारणले अब चाहिँ घरमा राखिरहेको छु। न म हिँड्न पाएँ न कमाउन पाएँ। बुवा आमा बुढाबुढी हुनुहुन्छ, कतिवटा आउने छैन उपाय।
साह्रै साह्रै गाह्रो हुँदो रहेछ श्रीमती यो अवस्थामा हुँदा, एउटा जीवनसाथी यसरी घाइते हुँदा होइन, साह्रै गाह्रो हुँदो रहेछ है।
हजुर हजुर, बहुत गाह्रो छ, दिसापिसाब गराउनै पऱ्यो। आफू चाहिँ एक दिन घर छोड्नु मिल्दैन, कतै गए पनि दिसापिसाब लाग्यो भनेपछि त कुर्दै आउनुपर्छ।
छोराछोरी छोराहरू साना रहेछन् होइन?
हजुर
हेर्नुहोस् त, यो अवस्थामा श्रीमती यस्तो अवस्था हुँदा कति छोराछोरीको बिचल्ली हुने हो कि भन्ने नि हुन्छ होला नि होइन?
हजुर, हुन्छ सर, किन नहुने र, अब यत्र यत्र भइसक्यो, लेखाम्ला पढाम्ला भन्ने उमेरमा आफूले कोही पनि सकेको छैन। यता हेर्छु टोलाउँछु, उता टोलाउँछु,
त्यो हुन्छ भनेर सोच्नु भएको पनि थिएन होला है।
कहाँ सोच्ने सर, सोचेकै थिएन कति बेला के हुने रहेछ भन्ने थाहै हुँदो रहन्छ। हातखुट्टा भाँच्यो भने जोडी भएको पनि थियो, हिँड्थ्यो होला भन्ने जस्तो लाग्छ।
हातै खुट्टा भाँचे पनि केही उपचार गर्थे भन्ने हुन्छ।
चाँडै हुन्थ्यो सर। अब मेरुदण्डमै चोट लागेको छ, अब त्यो त टाइम लाग्दो रहेछ। मान्छेले भन्छन् 12 वर्ष नै हिँड्छन् भन्छन्, अब नसा चुँडिएको भए हुन्थेन सर, नसा चुँडिएको होइन हाम्रो, थिचिया मात्रै हो।
अनि श्रीमतीले के भन्नुहुन्छ हेर्नुहोस् त, यो अवस्थामा हुँदा कति दुःखको कुरा त गर्नुहुन्छ होला, मलाई छिटो भए त जिन्दगी सब पहिला जस्तो राम्रो हुन्थ्यो भन्नुहुन्छ होला होइन?
हजुर भन्छ, भनेर के गर्ने, अब टाइम लाग्छ भन्छ डक्टरले।
के भन्नुहुन्छ?
इन्डिया पनि लिएर गएँ, अब चाहिँ महिनाको 1.5 लाख रुपियाँ आउँछ भन्नु आइसी, त्यहाँबाट फर्काएर आएँ। त्यहाँ 6-7 महिना भयो घरमै छु अहिले।
नरुनु दाइ, तपाईँको पनि केही न केही सहयोग आउला अनि श्रीमती राम्रोसँग हिँड्न सक्नुहोला। हिजो त यस्तो दिन आउला भनेर सोच्नु भएकै थिएन, तर अहिले एक्कासी यो दिन आउँदाखेरि आज भोलि सन्चो हुन्छ कि भोलि सन्चो हुन्छ कि भन्दा भन्दै आज 3 वर्ष भएछ होइन?
हजुर
के लाग्छ, सन्चो हुन्छ भन्ने आशा लाग्छ तपाईँलाई?
हजुर, सन्चो हुन्छ तर फिजियोथेरापी गराउनै पऱ्यो। आर्थिक अवस्था भएन सर, अब के गरौँ।
के भन्नुहुन्छ भिडियो हेरेर बस्ने दर्शकहरूलाई?
दर्शकहरूलाई भन्न चाहन्छु सर, जहाँबाट देश विदेशबाट हेर्नुभएको छ, नमस्ते मेरो तर्फबाट सहयोग गरिदिनु होला। मेरो श्रीमतीलाई चाँडैभन्दा चाँडो निको भयो भने म कमाउन पाउँथेँ भन्ने चाहिँ हुन्छ। अहिले माला परेको छ, भोलि होइन हजुरलाई पर्न सक्छ भन्ने चाहिँ थाहा हुँदो रहन्छ।
अनि दिदी के भन्न चाहनुहुन्छ तपाईँको भिडियो हेरेर बस्ने दर्शकलाई भन्नुहोस्।
म त सबैलाई नमस्कार गर्छु। थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। म पनि हिँड्न चाहन्छु, मेरो खुट्टाले टेक्न चाहन्छु, म आफै टोइलेट बाथरुम गर्न सक्ने भए सबैलाई राम्रो हुन्थ्यो भन्ने त्यति भन्छु।